नमस्कार सम्पूर्ण साथीहरू, आज म हजुरहरूलाई कम्प्युटर अथवा ल्यापटपमा विन्डोज 10 छ भने यदि हामीलाई कहिलेकाहीँ यस्तो समस्या पर्छ कि कुनै एप्सहरू डाउनलोड गर्दा सिस्टमले नलिएको अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ भने how to turn off user account control भनेको छ अन विन्डोज 10। यानि कि जब युजर अकाउन्ट कन्ट्रोललाई हामी अफ गरियो भने मात्र ती कुराहरू डाउनलोड गर्न र एक्सेस गर्न सक्छौँ। तसर्थ हजुरहरूलाई आजको यस भिडियोमा मैले यो प्रोसेस कसरी गर्ने भन्ने बारेमा सिकाउँदैछु, ध्यान दिएर हेर्नुहोस् है। सुरुमा हजुरहरूले कन्ट्रोल प्यानलमा जानुहोस्, यहाँ गएर कन्ट्रोल प्यानल टाइप गर्नुहोस् CO। तपाईँले देख्न सक्नुहुन्छ माथि आइसकेको छ कन्ट्रोल प्यानल। अनि त्यसपछि हजुरहरू जान सक्नुहुन्छ सिस्टम एन्ड सेक्युरिटीमा। अनि त्यसपछि हामी जहाँ जानेछौँ कि यहाँनिर देख्न सक्नुहुन्छ चेन्ज युजर अकाउन्ट कन्ट्रोल। हामी चाहिँ अब चाहिँ युजर अकाउन्ट कन्ट्रोललाई चाहिँ यहाँ चेन्ज गर्दैछौँ। होला। त्यसपछि चाहिँ तपाईँ जान सक्नुहुन्छ, यहाँनिर तपाईँले देख्न सक्नुभएको छ यो एरो, यो एरोको ठाउँमा के भन्दा always notify when, sorry always notify me when भनेर चाहिँ यहाँ के भन्छ, apps try to install software or make changes to my computer, अनि I make changes to Windows setting, recommended if you routinely install new software and visit unfamiliar websites भनेको छ। त्यसपछि हामी अर्कोमा हेरौँ, यसमा के भन्छ, notify me only when apps try to make change to my computer default। यो यहाँनिर राखेको चाहिँ यो डिफल्ट हुन्छ। यहाँ के भन्छ, don't notify me when I make changes to Windows setting। अर्कोमा हेऱ्यौँ भने के देख्न सक्छौँ, don't notify when I make changes to Windows setting भनेको छ। लास्ट वानमा हेर्न सक्नुहुन्छ, यहाँ के भनेको छ, apps try to install software or make changes to my computer, I make changes to Windows setting। हामीहरूले राख्नुपर्ने अप्सन भनेको यहीँनिर हो, यो नेभर नोटिफाई भने चाहिँ यसमा चाहिँ राख्नुपर्छ र हामीले सिम्पली यसलाई ओके। अनि यसलाई रिस्टार्ट गर्नु होला, तपाईँको कम्प्युटरले फेरि कुनै पनि एप्सहरू लिन सक्छ। हस्, यति नै हो हजुरहरूलाई दिन खोजेको जानकारी। हजुरहरूले आएर हेरिदिनु भयो, धेरै धन्यवाद। मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर गर्नुहोला।